जोशीमा त के हो, बायर त आज त पुरै फुल एग्रेसिभ छ त, भोल्युम पनि 30,000 पुगिसकेको छ साथीहरू। ल जोशी फ्यानहरू बधाई छ है, बधाई छ। मैले चाहिँ एकदम राम्रो देखिरहेको छु।
आज सेयर
भएर पनि आउँदैन, आजसम्म आएन अरे। आउनुपर्छ सर, तपाईँको त्यो तल कहाँ पुगिसक्यो होला, मेरोमा चाहिँ आउँछ होइन। मैले पनि गरेको त्यही तरिका, तपाईँले गर्नुभयो भने त्यही होला, आउनु चाहिँ पर्ने हो, खै किन आएन। ट्याप ट्याप गरेको गरेछु, फ्यान क्लबमा नि जोइन छु, तर बुलेटिन आएन। आउँछ सर, आउँछ। ए दाइलाई फलो गर्नु भएको छैन साँच्ची साथीहरू, फलो चाहिँ नगरिकन ट्याप ट्याप र बुलेटिन गरेर नि हुँदैन नि। खोइ त अनि सेयरै पुऱ्याउनु भएन तपाईँहरूले, सेयर पुऱ्याउनु न, सेयर पुगेन साथीहरू। ठिक छ त हो, सुनामी चाहिँ एकदम सही भन्नुभयो। म पनि त्यस्तै सोचिरहेको छु, त्यति नपुगेन म पनि बेच्दिनँ। होस्टको सानो फोटोमा क्लिक गर्नु अनि त्यहाँ बुलेटिन बोर्ड छ, त्यहाँ जोइन गर्नु। ल साथीहरूले मलाई सिकाइदिइराख्नु भएको छ। जोशी 1200 टु 1600 नपुगे बेच्दिनँ, एकदम ठिक भन्नुभयो सुनामी। साथीहरू आज त सेलिङ पनि छैन, हेर्नु त सेलिङ पनि छैन, 14 मात्र बाइङ एग्रेसिभ छ।
10,000मा 10,000 हाम्रै छ।
14,000मा 10,000 हाम्रै हो दाइ,
हो त,
अनि 4,000 त रियल सेलिङ थियो साथीहरू। ल है अब बुझिहाल्नु, अब छुट्नु होला है, छुट्नु होला। अझै पनि सस्तोमा नेगेटिभमा पाइराख्नु भएको छ अहिले पनि, यो पनि नेगेटिभ हो, रातोमा पाइराख्नु भएको छ। रातोमा पाउनु भनेको चाहिँ अल्ट्रा लो क्यापमा चाहिँ अपर्च्युनिटी जस्तो लाग्छ है मलाई चाहिँ। Every correction is opportunity in ultra low cap.
Range खोलेर रोकेर राखे हो।
सप्तकोशी पनि रातो रहेछ साथीहरू। ल मौका हो है यो, मलाई चाहिँ मौका हो जस्तो लाग्छ है। रेन्ज पनि खुलिसकेको छ होइन, आजको हाई पनि हानिसकेको छ, डे हाई 75, 375 हानिसक्यो साथीहरू।
हामीले 82.80मा त राखिसकेका छौँ।
कति 83.80सम्म खुलिसकेको छ भनेपछि ल त 10% त भने 83 84 85 86 87 89 भनेपछि 6 रुपियाँ त तल भने ल 8% जाने भइसक्यो फिक्स।
82.80सम्म रेन्ज खोलिसकेका छ।
कति 89मा होला सर्किट।
89मा सर्किट हो।
जोशी जोशी भनेर लेख्नु भएको छ, जोशी बुम साथीहरू, जोशी बुम। के के सर त माथि आउनै छोड्नु भयो त के हो?
बुम
के के सरले हामीलाई स्क्याम हान्नुभयो क्या हो, 4 आना दिन्छु भनेर? के के सर हजुर माथि आउनु पर्यो यहाँ।
रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए।
दाइ त्यो त अब तपाईँको मेरो उसमा छ नि, अब के के सर कस्तो हुनुहुन्छ नि
के के सर हामी भन्दा राम्रो हुनुहुन्छ।
हो र? ए त्यसो भए त अब के को टेन्सन त। जोशी बुम भनेर हाल्नुभएको छ, बुम बुम साथीहरू, बुम बुम। जोशी त आगो हो नि, आगो। बुलेटिन भन्नुभएको छ, बुलेटिनमा हजुर जोइन हुनुहुन्छ होला, हेर्नु न एकचोटि साथीहरू। खोइ त सेयर पुगेन नि त साथीहरू, तपाईँ सेयर नगरेर पनि होला बुलेटिनमा जहाँसम्म नआएको।
मलाई त्यस्तो लागिरहेको छ है। अब मेरोमा आउने, मैले सेयर पनि गरिसकेँ, रिपोस्ट पनि गरिसकेँ होइन, ट्याप ट्याप पनि गरिरहेको छु। अब मेरोमा चाहिँ आउने, तपाईँहरूकोमा नआउने भनेपछि तपाईँहरूले सेयर रिपोस्ट चाहिँ गर्नु हुँदो रहेछ। ऊ वैभव सरले फाल्नुभयो नि जोइन my fan club भनेर, हो त्यही फाल्नु पऱ्यो ठ्याक्कै। अनि साथीहरू कोहीसँग ट्रेजर बक्स छ भने चाहिँ राखिदिनु होला है। यहाँ साथीहरू फ्यान क्लबमा जोइन हुन नपाउनु भयो होला, हजुरहरूसँग यदि छ भने चाहिँ हेल्प गरिदिनु होला है त। कोही त सेयरिङै बढ्दैन, अनि सेयरिङै गर्नुहुन्न तपाईँहरू, अनि कहाँबाट होस् त? अनि सेयरिङ भर्खर 253 मात्र छ, 446 जना हुनुहुन्छ, एकजनाले एक सेयर त गर्नुभएको छैन। बुलेटिन मेरोमा अनि
हजुर सर, गुड मर्निङ। हजुर गुड मर्निङ।
के छ नयाँ नौलो?
बसिरहेको छौँ सर,
भाइ हजुरको माइक अन छ।
अफिसमै हो हजुर।
ए, केही छैन नयाँ नौलो।
ल साथीहरूले माथि ट्रेजर बक्स राखिदिनु भएको छ होइन, हाम्रो कसले राखिदिनु भएको छ भने रबिन सरले राखिदिनु भएको छ। रबिन सरलाई एकदम thank you है, रबिन सरलाई thank you. 100 जनाले पाउनु रहेछ ल है साथीहरू। अब यो यस ट्रेजर बक्सबाट यसबाट चाहिँ कोइन लिनु होला, त्यस पछाडि फ्यान क्लबमाथि जोइन हुनु होला है त। अहिलेसम्म 32 जना जोइन भइसक्नु भएछ। हाम्रो फ्यान क्लबमा टोटल मेम्बर हाम्रो कति पुगिसक्यो भने नि 1217 पुगिसक्यो। हामी पपुलर नम्बर 72 मा छौँ साथीहरू। ल ट्याप ट्याप गर्नु पऱ्यो, डबल ट्याप गर्नु पऱ्यो। अनि साथीहरू सुन्नुहोस् है, तपाईँले चाहिँ यो रिएक्टिभ एकचोटि जोइन गरिसकेपछि पनि त्यो रिएक्टिभ गरिराख्नुपर्छ क्या। त्यो 4-5 दिनमा आफै ऊ हुँदो रहेछ, त्यसलाई फेरि एउटा कोइन हानेर फेरि रिएक्टिभेट अर्थतन्त्र चलायमान भने जस्तै चलायमान गरिराख्नु पर्यो है। अनि मात्र तपाईँहरू अपडेटेड हुनुहुन्छ, लाइभ छोड्नु भएन होइन। मैले सबै प्रक्रिया पुरा गरेको छु तर पनि आउँदैन।
राधा वल्लभ श्री हरिवल्लभ,
आउँछ सर, आउनुपर्छ। जय हो भन्नुभएको छ, जय हो जय हो।
राधा वल्लभ श्री हरिवल्लभ।
सुदीप सिगदेल सरले हेलो लेख्नु भएको छ, एसएपिडिबिएल लेख्नु भएको छ। काजी सरकारले एसएपिडिबिएल बढ्दैछ त, 44 पुगिसक्यो। के के सर हजुर माथि आउनु न, के के सर हजुरलाई मैले यत्रो इन्भाइट गरेको, हजुर माथि नै आउनुहुन्न, किन यस्तो हो? बल्ल आउनुभयो हाम्रो के के sir. के के सर welcome welcome,
हो जय सियाराम।
जय सियाराम जय। अनि हजुर त अनि मैले यत्रो इन्भाइट गर्छु तपाईँ माथि नै आउनुहुन्न त हौ के के सर, के भयो त्यस्तो?
कहाँ यहाँ एक्सेप्ट आउँदैन, डिक्लाइन मात्रै आउँछ त्यो।
ए तपाईँको त फेरि मेड इन अफ्रिका परेपछि यही हो क्या तनाव।
डिक्लाइन चाहिँ आउँछ, सेकेन्ड दिन्छ, त्यो 100 सेकेन्ड बाँकी भन्छ, डिक्लाइन गरेर मात्रै भन्छ, एक्सेप्ट गर भन्दै भन्दैन।
त्यसलाई पनि अलिअलि दाना पानी खुवाउने बेला भएछ
त्यसलाई दाना पानी शुक्रबार खुवाइदिउँ।
होइन के के सर? के के सर अनि खानासाना खानुभयो?
खाइसक्यो अघि नै
केसँग खानुभयो? मासु खानु
खाना। म धेरै वर्ष 2056 सालबाट सुरु गरेँ गिरिजा बाबुले मेरो अनुहार चाया आएको थियो क्या, धेरै त्यो खाएर खाना गुदुङ धेरै खाएर। अनि गिरिजा बाबुको अनुहार चाहिँ एकदम राम्रो, प्रधानमन्त्री हुनुहुन्थ्यो, म हेटौँडामा एसपी थिएँ। अनि आउनुभयो, धेरै बेर बस्नुभयो त्यहाँ, 2 घन्टा जति बस्नु हाम्रो अफिसमा। हजुरको अनुहार त साह्रै राम्रो हुनेछ, हात लगायो बुढाको अनुहारमा। हामी हाम्रो बैठकमा खाना खानुभएको थियो। तिमी पनि मै खाऊ न यस्तै हुन्छ मेरो जस्तै भन्नु। त्यो दिनदेखि मै खान थालेको, आजसम्म कहिले छोड्दिनँ, ज्वरो आउँदैन खान्छु।
हो? मोही त यस्तो, मोही त बबाल जिनिस हो नि त। मोहीले त त्यो भित्रको धनु एकदम बलियो बनाउँछ क्या धनु।
सबै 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 सफाइ गरिदिनु रहेछ शरीरभित्र। अनि अनुहार चाहिँ राम्रोसँग आउने क्या अनुहार हो।
बाल मोही त त्यो झन् गाउँतिरको त पारेको मोही त झन् बब्बालै हुन्छ गाउँमा।
त्यही भएर मैले एकदम राम्रो गर्छ।
मोही बबाल हो सर, मोही त म पनि खान्छु।
अनुहारको चाया स्वाट्टै सफा हुन्छ।
ए जोशी बुम है साथीहरू, Joshi boom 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 Joshi.
गिरिजा बाबु मलाई धेरै राम्रो लाग्यो अरे, मोही पाए कसले नखाला अरे। साथीहरू पिउने मोही भन्नुभयो उहाँले। साथीहरू अर्कै बुझिदिनुहुन्छ फेरि, साथीहरू फेरि यति फरवर्ड हुन्छ नि।
सबै दुई अर्थ लाउनेहरू खतरा खतरा छन्।
ल तपाईँको फेभरेट एकदम तपाईँलाई मनपर्ने मान्छे आउनुभयो है।
के के छ? जय सियाराम सबैजना, जय सियाराम साथीहरू। के
ए सियाराम सियाराम, आज त फेरि सियारामको ऊ हो क्या हो, आज कि भोलि हो?
जेनिसा म्याम हजुरलाई तानेको छु, माथि आउनु न।
व्रत हो कि क्या भन्नुभएको?
जनकपुरमा होइन त आज
के हो के के छ जनकपुरमा आज?
बिहा पञ्चमी कहिले, आज कि भोलि हो नि?
बिहा पञ्चमी के के छ?
सियारामको बिहा पञ्चमी भोलि हो क्या र?
रबिन सरलाई र साथीहरू कसले कोइन पाउनुभयो होइन, सबैजनाले फ्यान क्लब जोइन हुनु होला। यो को हो नि? आउँदिन अरे। ल जेनिसा म्याम त नआउने अरे, किन? के के सर माथि भएर हो कि क्या? मैले यत्रो इन्भाइट गरेको हजुर आउनु न आउनु जेनिसा म्याम। जेनिसा म्याम त के के सर हजुरले के भन्नुभयो? जेनिसा म्याम त रिसाउनु भएछ त।
त्यस्तो रिसाएर के कोही रिसाएर केही फरक पर्दैन यस दुनियाँमा।
किन के के सर? होइन अब मतलब हजुर माथि हुनुहुन्छ अनि मैले जेनिसा
म रिसाएर कसलाई के फरक पर्छ? म रिसाएर तिमीलाई के फरक पर्छ? त्यस्तै त हो नि, कोही रिसाएर कसैलाई के फरक पर्दैन, त्यस्तै हो।
त्यस्तो हो,
अघि भन्दै थियो हाम्रो दिपेन्द्र सरले, प्राण जाए पर बच्चन नजाए।
त्यस्तो
प्राण त कबका चलाइगए, 12 वर्ष भयो। म IT के अरे सरी, म अफ्रिका आउँदा जानुभयो प्राण त, बच्चनजी मात्रै बाँकी हुनुहुन्छ
हो र।
होइन त? अनि प्राणजी जानुभयो नि त उहिले।
अब के के सर हजुरलाई त अब हजुरसँग त हरेक कुराको सोलुसन छ। अब सोलुसन भएको यस्तो खतरा मान्छेलाई अब मैले त के भन्ने र। के के सर कि जय हो भन्ने मात्र छ, अरू केही पनि छैन।
यो सोलुसनको फेरि अर्कै अर्थ निकाल्ला नि साथीहरू, खतरा खतरा छ नि यहाँ,
के निकाल्नुहुन्छ साथीहरूले?
अर्कै सोलुसन हो नि त्यसलाई फेरि।
साथीहरू पनि डनै हुनुहुन्छ नि।
मार्केटमा गुड डेजहरू आउँदैछ साथी हो, गुड डेजहरू आउँदैछ।
अब त आइहाल्यो राष्ट्र ब्याङ्कले गर्ने भइहाल्यो अस्ति मैले भनेको अनुसार।
के के सरले भनेरै यो मार्केट बढ्या हो नि, त्यो के के सरले भनेको साइड इफेक्ट हो क्या यो मार्केट बढ्नु भयो।
अब
होइन,
मैले जहिले भन्छु मार्केटमा पेसेन्स हुनुपर्छ होइन, राइट टाइम राइट समय आउँछ। अब
पेसेन्स त नि दाइ, पेसेन्स त मार्केटमा मात्र होइन लाइफमै हुनुपर्छ।
लाइफमा पनि चाहिन्छ, अगाडि बढ्नु छ, एउटा सर्टेन लेभलमा पुग्नु छ भने त पेसेन्स त चाहिहाल्छ नि।
आदित्यले लेखिरहेको हुन्छ नि, कहिले पेसेन्ट, कहिले पेसेन्स, कहिले पेसेन्ट, कहिले एजेन्ट, कहिले के अरे लिजेन्ड, अनेक
आउनुभयो जेनिसा म्याम, welcome welcome.
मैले त वाट्सएप ग्रुपमा पनि हालेको थिएँ नि यो कुराहरू,
त्यही हेरेर त भनेको त।
टेक्निकल चार्टहरू पनि हालिदिएको थिएँ मैले होइन।
के फाल्तु बोलेँ मैले गोपाल सर?
टेक्निकल के को आएको थियो? तिम्रो टेक्निकल आएको छैन हेर। आदित्य चोपडा
हेलो हेलो,
हजुर जेनिसा म्याम welcome welcome.
धन्यवाद तिमीलाई।
हजुर सर अब यहाँ कोही पनि थिएन, गोपाल सर कोही पनि थिएन, म एक्लै थिएँ। अनि अब एक्लै बोलेपछि तपाईँलाई धेरै जस्तो लाग्यो हो। अब आइसकेपछि सबैजना बोल्नुहुन्छ, त्यस पछाडि थोरै बोले जस्तो लाग्छ।
सर आज पनि म्युटमा बस्नुहुन्छ।
दाइको अघि फोन आएको थियो अनि
उहाँको फोन त कति आउँछ आउँछ, कुरै नगर न, बिहोस हुन्छ मान्छे।
हो।
हो फोन
अनि तपाईँहरू त हिजो गायब हुनुहुन्छ त, तपाईँ के के सर आदित्य दाई सबै त्यो जग्गाको छिनोफानो गर्दै हुन्थ्यो कि क्या?
दिक्क लागेर म त नआएको हैरान।
म त बाहिर थिएँ,
म त बेलुका खासै आउँदिनँ क्या।
आइतबारै पिकनिक गएको थियो।
मार्केट राम्रो भएपछि म हराउँछु नि फेरि, नहुँदा मात्रै मोटिभेट गर्न आउने हो म
हो त।
ठिक, एकदम सही।
तिनीहरूलाई,
राम्रो राम्रो भएपछि त जरुरी परेन नि।
जेन्साजी जोशी, जेन्साजी को जोशी के हुन्छ अरे?
त्यही भएर।
जोशी अब एकछिन हेरौँ न।
जोशी आगो।
मजबुत गयो होला नि। हेर्नु न हेर्नु, हाम्रो काजी काकाले किन्दै हुन्छ अहिले। काजी काकाले किनेको बेलामा बढ्छ नि साथीहरू।
के के सर मालपोत गयो भन्नुहुन्छ, के के सरको घरमै मालपोत छ, के जानु र के के सरको मालपोत?
ओए मार्केट त हुर हुर बढ्यो त यार।
बढ्ने नि हो नि, हनी बा भन हौ जेनिसा अरे। मार्केट हुरुरु बढ्ने बेला आउँदैछ है। अब कस्तो दिन पनि आउँछ भने मार्केट 50 पोइन्ट 100 पोइन्ट बढ्ने नर्मल हुन्छ होइन, अनि जसले बेच्यो you will regret क्या, फेरि माथि किन्ने नि हो होइन। यस्तो दिन आउँदैछ है मार्केटमा।
त्यही त हो नि।
हो हो,
मैले त टेक्निकल चार्टहरू पनि वाट्सएप ग्रुपमा हालिदिइरहेको छु होइन, कमसेकम अलिक
तर हाम्रो के के सरले जहिले नेगेटिभमा किन्ने पोजिटिभमा फाल्ने हो नि आदित्य दाई।
ए के के छ त लेजेन्ड भइहाल्नु नि।
3200 पुग्दा है भाइले भने जस्तै भयो थियो। मैले सिन्धु 120मा किनेको थिएँ, 150मा बेचेँ, फेरि 160मा किनेँ, 180मा बेचेँ, यस्तो यस्तो भएको थियो।
अब मार्केटमा हामीले भर्सक अब गर्नुपर्ने कुरा के हो भने अलिक ट्रेडिङ चाहिँ अब यो टाइममा ट्रेडिङ अलिकति कम गर्नुपर्छ है। ट्रेडिङ गर भने हाम्रो ठुलो ठुलो जुन भाग हुन्छ नि त्यो छुट्ने जान्छ है। फेरि सबैमा भनेन, स्टक हेरी बढिसकेको स्टक फेरि त्यस्तो लागु नहोला होइन, तर जुन एउटा एकुमुलेट भएको स्ट्रेन्थ क्रिप सपोर्टमा बाइङ रेन्जमा भएको स्क्रिप्टहरू चाहिँ अलिक ध्यान दिनुपर्छ भनौँ न।
डिसेम्बरमा एकपल्ट त मजाले बढ्ला जस्तो लागेको छ मलाई पनि।
पुस माघ भनेको डिभिडेन्ड सिजन पनि हो होइन। यो टाइममा अब यो पोलिसीको चेन्जहरू, अब राष्ट्र ब्याङ्कको रिभ्यूहरू, मोनिटरी पोलिसीको रिभ्यू आउनेवाला छ होइन।
राधा वल्लभ श्री हरिवल्लभ।
यसमा केही समथिङ एडअप भयो र मार्केटले साथ दियो, अपरेटर are must positive भयो भने चाहिँ डेफिनेटली केही न केही हुन्छ।
फेरि पुसको थर्ड फोर्थ विकमा त ऊ आउँछ नि त, सेलिङ आउँछ अलिकति, त्यो ब्याज तिर्ने।
के के सर यस्तो हुन्छ क्या, मार्केट अप ट्रेन्ड जान थाल्यो भने ब्याज स्याज पनि पचाइन्छ, किनभने बायर हाबी हुन्छ नि त सेलरभन्दा, लोन आएको आइ हुन्छ।
त्यो
मार्केटमा पैसा थुप्रिनु भने कि बोलाउनु हो नि, फेरि मार्केटमा पैसा बाहिर नजानु हो क्या, सप्लाई ड्राई एडअप हुँदै जाने। अब ब्याङ्किङ इन्स्टिट्युसन बाई हुन थालिसक्यो अलिअलि अलिअलि, कतिको साथीहरूले याद गर्नुभएको छ कुराहरू होइन, ब्याङ्किङको अलिअलि देखिरहेको छ, हिजोको टर्नओभर हेरेर पनि थाहा हुन्छ होइन। अब झन् 6 मन्थ्स हटाइदिइसकेपछि त bank will be definitely injecting money in a stock market. त्यो भएको भएर चाहिँ अहिले ब्याङ्कले पनि लगानी गर्ने ठाउँ छैन नि त। अब अहिले भनेको मैले देखेको ब्याङ्कले लगानी गर्ने ठाउँ भनेको मेन भनेको सेयर मार्केटै हो। त्यो भएको भएर त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अरूहरूले के गर्दैछन् क्या, हामी के गर्दैछौँ त हामीलाई थाहा छ होइन, तर अरू अरू डिफ्रेन्ट इन्स्टिट्युटहरूले के गर्दैछ भन्ने कुरा हो। म जिममा छु हजुर, ट्रेडमिलमा वाक गर्दैछु।
त्यही त स्यासा गरिरहेको छ।
जिम जाने बेला त फेरि अचम्मको रहेछ त अनि।
ए बिहान बेलुका मान्छे नै मान्छे हुन्छ, अनि दिउँसो खाली हुन्छ, आफ्नै जिम जस्तो हुन्छ नि जाने भने त्यो टाइम ट्याक्क मिलाएर।
फेरि तिम्रो आफ्नै सिद्धान्त है आदित्य।
आदित्य त्यत्तिकै आदित्य भएको होइन नि त,
हो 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 हो।
That's the reason behind.
Western theory खैरेहरू त्यही गर्छन्, दिउँसो हिँड्छन्।
हो।
हाम्रो दिपेन्द्र सरको खबर के छ साथीहरू सोधौँ न हौ कसैले त। आज पनि माइक म्युट गरेर बस्नु छ। सर अनि हजुरको खबर के छ? ठिक छ नि खबर?
सियाराम दाई, जय सियाराम।
सियाराम, जय सियाराम। आज त
खबर के छ भन्नु सुन्नु हामी पनि।
मलाई भनेको
खबर के छ होइन क्या जिनिसा म्याम?
अनि हजुरलाई नसोधेर कसलाई सोधौँ त?
तिमी आज भोलि के के सरलाई बढी सोध्छौ कि, त्यसले
के भन्नुभयो अरे?
आज भोलि तिमी के के सरलाई बढी सोध्छौ, हामीलाई सोध्दिनौ भनेर मैले सोचेको कि।
कोही भन्दा कोही कम छैन भाइ, यहाँ नबसे ठिक होला जस्तो लाग्छ।
के के सर रक सबैजना।
हेड सर अब
सबै नै हुने अरे क्या, जति पनि
के के सरको त भिडियो बन्न थालेको छ त्यस्तो त्यस्तो ठुलो ठुलो, अब हामी त के भन्नु।
हामी सर मात्रै पर्यो, दिपेन्द्र सर हेड सर पर्नु हो, के गर्नु प्रिन्सिपल।
हेड सर पनि खतरा हेड सर, खतरा हेड सर हो हाम्रो सर।
साथीहरू एउटा कुरा म भन्छु, एकदम चनाखो हुनुहोस्। दिनमा 15-20% कहाँबाट खान सकिन्छ त्यो हेरौँ। एक दिन 15-20% कहाँ खान सकिन्छ, कहाँ रेन्जहरू खुलेको छ, कहाँ खेलाडी राम्रो छ, कहाँ लो क्याप छ, झ्याप्पै हेरौँ, पैसा छापौँ है, पैसा छापौँ।
हो
अरविन्द सरले के लेख्नुभएको यो?
आज हाई क्यापहरूमा सेलिङ आउँछ, त्यसैले बराबर जस्तो हुन्छ बजार हैन, हामीलाई त्यस्तो लागिरहेछ। तर लो क्यापमा अन्तिममा पुरै त्यो आगो बल्नेवाला छ, मलाई त्यस्तो लागिरहेछ। तयार बस्नु होला।
ब्लास्ट हुन्छ, ब्लास्ट ब्लास्ट। जोशीको रेन्ज खुलेको छ भनेर एकचोटि हेर्नु न सर, कति पुगेको छ हेर्नु त। जहाँ रेन्ज त्यहाँ छ त्यहाँ बर्बाद छ अरे। अब बर्बादै हुने हो, माथि जाने हो, बर्बाद हुने हो, तपाईँ छुट्ने हो, त्यही भएर बर्बाद हुने हो।
सुमितले लास्ट पारा ल्याउनु थालेको छ है आजकल।
होइन कहाँ के पारा ल्याउनु म केटाकेटी मान्छे।
आज सप्तकोशीमा पनि सेलर छैन, बाहिर बाहिर छ।
सप्त त महिनै सप्तकोशीको सकेकै छैन, अनि साथीहरू बुझ्दै बुझ्नुहुन्न। अनि अब एक करोड बडाको बडाइ लैजा भन्ने खालको कुरो गर्नुहुन्छ, त्यो त कहाँ हुन्छ त। अनि कुनै पनि अपरेटरले त त्यसरी त खाएको खाइ गरेर कसरी लानु त, अनि फाल्नु पनि त पर्यो नि त।
त्यो समय पनि आउँछ, तर अहिलेको लागि यो समय हेरौँ है। अब एकछिनपछि मलाई लाग्छ यो रेन्जमा पनि पाउन असम्भव हुन्छ है, त्यति याद गर्नु।
एकदम दाइ यो त टिका लाएर हो नि, यो त
हिजो 54सम्म खाएको छ, कतिले हेरेका छ छैनन्, 54सम्म लाखौँ किता खाएको छ हिजो।
कौडीको भाउमा हो नि यो त।
आगो बल्नेवाला छ, आगो बल्छ अब एकचोटि आगो। हिजोको क्लोजिङ दामभन्दा पनि 3 रुपियाँ तल पाइरहेछ।
दाइ। अल्ट्रा लो क्याप प्लस हाम्रो यो एउटा जोशीमा चाहिँ तपाईँको नेगेटिभमा पाउनु भनेको चाहिँ यो चाहिँ अपर्च्युनिटी हो क्या,
प्रसाद हो प्रसाद।
प्रसादी हो, प्रसादी टिका लाएर। कसो आउँछ दाइ?
होइन, दसैँमा पनि टिका लगाएकै भाइ, दक्षिणा कमाएकै हो। अब लाग्छु मलाई त मार्केट अब डिसेम्बर जनवरी जाँदैछ, बुलिस टाइम, बुलिस मोमेन्ट।
यहाँ हिमाल कडेल सरले कुन स्टक बाई गर्दा ठिक होला सजेस्ट भन्नुभएको छ, साथीहरूलाई लेखिदिनु त कुन स्टक बाई गर्दा ठिक होला।
सबजनाले आफ्नो आफ्नो चाहिँ एडभर्टाइज गरिहाल्नु साथीहरू, भन न सुमित भाइ, खुसी हुँदै लेख्नुहुन्छ साथीहरू।
एट्याक साथीहरू, साथीहरू एट्याक हान्नु त, एट्याक हान्नु त साथीहरू। अहिलेको हट ट्रेन्डिङ होइन, साथीहरूले लेख्न थालिहाल्नु भयो।
जोशी लेखिदेऊ, जोशी जोशी। सुमित नाचिहाल्छ जोशी।
साथीहरूले यस्तो बबाल लेखिदिनुहुन्छ नि,
हजुर।
साथीहरूले बबाल लेखिदिनुहुन्छ क्या। जोशीको फ्यान त नेक्स्ट लेभल हुनुहुन्छ यहाँ
बुलेटिनमा न्युज आइसकेको छ, हेरिहाल्नु होला। जे जे त्यहाँ अहिलेसम्म आएको छ सबै करेक्ट भएको छ है।
हो सुमित भाइ के आयो त्यस्तो?
एकदम।
म त छुटेँ त भाइ।
भाइ म कहाँ भन्छु त अनि तपाईँलाई, म त्यहाँ बुलेटिनको
म पनि जोइन भएको छुइनँ कि क्या हो त्यसमै? म पनि हुनु पर्यो अब एकछिनमा, कसैले लिङ्क राखिदिनु पर्यो
दाइ बुलेटिनको म चाहिँ के बदमासी गर्छु दाइ, लुपोल बनेर बाहिर इन्फर्मेसन चुहाएर म बदमासी गर्दिनँ दाइ, कहाँ बदमासी गर्छु?
हो?
अनि
होइन ठिक हो नि भाइ, ठिक हो। कसरी जोइन हुने भाइ सिकाइदिउ न हामीलाई पनि बुलेटिनमा।
म त कलियुगको पृथ्वीनारायण शाह हो नि, देश बेच्ने र के बनाएछ घुस लिने र दिने दुवै भ्रष्टाचारी हो।
ठिक हो ठिक हो भाइ, त्यो त पृथ्वीनारायण सरले भन्ने कुरा हो।
आदित्यलाई त्यो मेसेज उसमा आएको छ आदित्य, वाट्सएपमा
ए वाट्सएपमा आएको छ? वाट्सएपमा पनि आउनु थालो?
आउनु थाल्यो, आयो।
के के सरले मलाई पठाउनु भएको छ?
के सरले तपाईँलाई त्यो 4 आना जग्गाको त्यो ऊ पठाइदिनु भएको छ क्या नक्सा।
ठिक हो ठिक हो।
दाइ कसरी बुलेटिनमा जोइन गर्ने भने यहाँ माथि सुरुमा भनेको दाइलाई पहिलो नम्बरमा दाइलाई फलो।
सुमित भाइ कलियुगको कालिदास अरे तिमी।
कलियुगको कालिदास, कालिदास पनि पछि विद्वानै भएको थियो, ठिकै हो त, विद्वान नै भइन्छ, अमरै हुनुहुन्छ
तर एउटा कुरा बुझ कि भाइ, कालिदास विद्वान त्यो उयो नगरेको भए, आफू बसेकै हाँगा नकाटेको, यहाँ अहिलेसम्म हामी पढ्दै पढ्दै यस्तो बुद्धि नभएको मान्छेले पढिदिन्थ्यौँ क्या, उसले त्यो उल्टो गरेर त पढिरहेको छौँ नि, सोच न।
त्यही त भनेको हो नि,
केही कुरा युनिक हुनु छ भने युनिक कुरा गर्नै पर्छ क्या, कि त नराम्रो होस् कि त राम्रो होस् कि त।
गर्नै पर्छ त्यस्तो हो नि त।
आफ्नो भोगाई, आफ्नो चाहिँ गल्ती कमजोरीबाट त हो नि हामीले सिक्ने भनेको, होइन त?
हो, त्यो त त्यही हो एकदम।
अनि।
राम्रो गर्न नसके पनि नराम्रो गरे पनि त्यो सम्झिने सम्झिरहोस् भन्ने हुन्छ नि त थ्योरी।
ट्रेकी वेज नेपाल हामीले ट्रेड गरिरहेको छौँ, मैले बाई गरिरहेको छु अलिअलि होइन, तर मैले ठुलो ठुलो एमाउन्टमा चाहिँ गर्न छोडेँ आजकल। ठिक्क ठिक्क गर्ने, ठिक्क ठिक्क अलिअलि ट्रेड गर्ने, त्यही हो। के हो, के आयो दाइलाई हाने हौ साथीहरूले, क्याटरपिलर्सहरू दाइ।
आएर।